नमस्कार, जय श्री मुक्तिनाथ। आज हामी प्रारम्भिक ज्योतिष प्रशिक्षण अन्तर्गत यो प्रारम्भिक ज्योतिष प्रशिक्षणको द्वितीय श्रृङ्खलामध्ये मुहूर्त ज्योतिष प्रशिक्षणमा छौँ र यो मुहूर्त ज्योतिष प्रशिक्षणमा हामीले मुहूर्तसँग सम्बन्धित विषय हेर्दै हेर्दै जाँदा त्यसमा पञ्चाङ्ग हामीले हेर्दैछौँ र हिमाल पञ्चाङ्ग 2080 साल र त्यस्तै गरी 81 सालको पञ्चाङ्गलाई हामीले निरन्तर रूपमा पञ्चाङ्गलाई हेर्दै पञ्चाङ्गमा भएका कुराहरू हेर्दै आइरहेका छौँ र पञ्चाङ्गका अगाडिदेखिका विषयहरू हेर्दै हेर्दै यो हिमाल पञ्चाङ्गको 26 नम्बर पेजसम्म हामी पुगेर वैशाख कृष्ण पक्षदेखि यो 2080 सालको सबै तिथि, बार, नक्षत्र, योग, करण, त्यसका घडीपला, त्यसका बजेसम्मदेखि लिएर त्यो बिचमा हुने चाडपर्व, व्रत, उत्सवहरूका सबै कुराहरू हेरेर हामीले कुण्डली बनाउँदाखेरि अथवा हामीले ग्रह सञ्चार हेर्नु पर्यो, ग्रहको स्थिति हेर्नु पर्यो, ग्रहको डिग्री हेर्नु पर्यो अथवा त्यो ग्रहको हिसाब गर्नु पर्यो भने त्यो बेलामा आवश्यक पर्ने हामीलाई ग्रह सञ्चार र त्यस्तै गरी ग्रह स्पष्ट र छेउमा रहेको कुण्डलीलाई पनि हामीले प्रयोग गर्दै गर्दै यो 12 महिनाको पञ्चाङ्ग हेर्दै हेर्दै हामी यस्तै गरी फेरि हामी पछाडि त्योभन्दा पछाडि र त्यो बिचमा पर्ने विविध मुहूर्तहरू पाक्षिक रूपमा पक्ष अन्तर्गत यी सबै 12 महिनाका मुहूर्तहरू हामीले हेर्दै जाने क्रममा चैत्र कृष्ण पक्ष र चैत्र शुक्ल पक्षका व्रतहरू हामीले हेऱ्यौँ र त्यस्तै गरी पञ्चाङ्गलाई पनि हेर्दै हेर्दै हामी पछाडि जाँदा अन्तिमसम्म पुगेका छौँ। 64 नम्बर पेजमा हामीले सङ्क्रान्ति फल हेऱ्यौँ र योभन्दा अगाडि हामीले पञ्चाङ्गका जुन 3 वर्ष दिनभित्रका 365 दिन छन्, ती 365 दिनका दिनहरू हेऱ्यौँ र ती दिनमा कुन दिन कुन तिथि, कुन नक्षत्र, कुन योग, कुन करण कति बजेसम्म रहेछ र कुन ग्रह कुन राशिमा कुन नक्षत्रमा कहिलेसम्म रहेछन् भन्ने जस्ता कुराहरू हामीले हेऱ्यौँ र त्यसको दैनिक लग्नारम्भ सारणी र दैनिक सूर्योदयकालीन ग्रह स्पष्टको पनि सारणी हामीले हेर्दै त्योभन्दा पछाडि सङ्क्रान्ति फलमा पुग्यौँ र सङ्क्रान्ति फलको विषयमा पनि हामीले चर्चा गरेर योभन्दा अगाडि अब हामी यो 67 नम्बर पेजमा पुगेका छौँ र यो 67 नम्बर पेजमा हामीले हेर्दै जाँदाखेरि जस्तै पञ्चाङ्गको हामीले 2080 सालको पञ्चाङ्गलाई हेरेका छौँ। 2080 सालको पञ्चाङ्गलाई हामीले हेर्दै गर्दाखेरि यो 2080 सालको पञ्चाङ्ग हामीले 2080 साल, यो 2080 सालको पञ्चाङ्ग हजुरहरूले स्क्रिनमा देखिराख्नु भएको छ। आफूसँग अगाडि छ भने हजुरहरूले पञ्चाङ्ग लिन सक्नुहुन्छ र यो पञ्चाङ्गमा हामी यस्तै विवाह, व्रतबन्ध आदि मुहूर्तका बारेमा चर्चा गर्दै गर्दै हामी पछाडिसम्म पुग्यौँ र पछाडिसम्म पुग्दै गर्दाखेरि हामीले दैनिक लग्नारम्भ अनि दैनिक सूर्योदयकालीन ग्रह स्पष्टहरू जस्तै यहाँ वैशाख 2080 वैशाख सूर्योदयकालीन दैनिक ग्रह स्पष्ट सारणी यी सबै हामीले हेर्दै हेर्दै हामी अगाडि पुग्यौँ र त्यसपछि योभन्दा पछाडि सङ्क्रान्ति फल, यो चाहिँ सङ्क्रान्ति फल पुग्यौँ। सङ्क्रान्ति फलमा हामीले यो हेरेर सङ्क्रान्ति फलदेखि पछाडि हामी शिववास ठ्याक्कै अब पञ्चाङ्गकै लाइनले हामीले सर हेर्दै जाँदाखेरि यो पञ्चाङ्गको लाइनमा 67 नम्बर पेजसम्म हामी पुग्यौँ र 67 नम्बर पेजको सबैभन्दा पहिलो विषय छ शिववास फल सारणी मेरो तन्त्रोक्तम भनेर छ। यो मेरो तन्त्रमा बताइएको भनिएको शिवजीको वास कुनै निश्चित निश्चित फरक फरक ठाउँमा हुन्छ। तिथि अनुसार शुक्ल पक्ष र कृष्ण पक्षका फरक फरक तिथि अनुसार फरक फरक ठाउँमा शिवजीको वास हुन्छ र त्यो शिवजीको वास भए अनुसार तत्त ठाउँमा त्यो त्यो फलहरू प्राप्त हुन्छ भने हामी यो पृथ्वीमा अथवा हामीले कुन फललाई अथवा कसरी यो शिवजीको वासलाई र त्यो वास शिवजी जुन ठाउँमा कुन ठाउँमा हुनुहुन्छ त्यो अनुसारले हामीले शिवको पूजा उपासना गर्नाले कस्तो फल प्राप्त गर्न सक्छौँ भन्ने कुराको बारेमा व्याख्या गरिएको यो शिववास फल सारणी र यो शिववास फल सारणीलाई हामीले यसको अलिकति केही अरू विषयहरू पनि समेटेर हेर्नेछौँ। र यो पञ्चाङ्गको यो पेजसम्म हामी 67 नम्बर पेजसम्म पुग्यौँ। योमा हामीले रूद्री जुराउने विधिको बारेमा चर्चा गर्छौँ। यो चाहिँ के हो? शिववास भनेको चाहिँ शिवजीको वास, शिवजी कहाँ बस्नुहुन्छ, शिवजीको वास कहाँ हुन्छ, शिवजीको वास भए अनुसार शिवजीको पूजा गर्नाले तत्त ठाउँमा त्यस्तो त्यस्तो फलहरू प्राप्त हुन्छन् भनेपछि अब शिववास फलम भनेर छ। तिथिम त पहिला सुरुमा यो माथि रातो रङले लेखिएको यो सूत्र हो। यो सूत्र अनुसार हामीले हिसाब गर्छौँ र हिसाब गरिसकेपछि त्यो जुन त्यो हिसाबले निक्लिएको यसको शेष छ त्यो शेषलाई हामीले तल शेष केही गरी एक आयो भने एके कैलाश वासस्य द्वितीय गौरी सन्निधौ भनेर यो श्लोकलाई हेर्छौँ। पहिला सुरुमा त्यसको सूत्र माथिको यो रातो रङ लगाइएका यी तिथिम च द्विगुणीकृत्य यो श्लोकलाई हेरौँ। तिथिम च द्विगुणीकृत्य पञ्चभिश्च समन्वितं सप्तभिश्च हरेत भागम शिववास फलम भवेत्। अर्थात् तिथिम च द्विगुणीकृत्य, तिथिलाई दुई गुणा गर्ने, जस्तै द्वितीय तिथि छ भने त्यसलाई दुईले गुणा गर्दा 4 भयो, 2 दुना 4 भयो। पञ्चमी छ भने 5 दुना 10 भयो। अनि पञ्चभिश्च समन्वितम, त्यसमा 5 जोडिदिने, कति जोड्ने? समन्वितम भनेको जोड्नु, 5 जोड्ने। सप्तभिश्च हरेत भागम, त्यो 5 जोडेर आएको फललाई 7ले भाग गर्ने, अनि त्योबाट जति शेष बाँकी रहन्छ त्यो बाँकी रहेको शेष चाहिँ के हुन्छ? शिववास फलम, शिववास फल हुन्छ। के गरी त्यो शेष 1 आयो भने एके कैलासवासस्या द्वितीये गौरी सन्निधौ तृतीये वृषभारूढ सभायां च चतुर्थके पञ्चमे भोजने चैव षष्ठे क्रीडारतस्तथा श्मशाने द्रौ तथा शेषे शिववास फलं भवेत्। कैलासे तु भवेत् सौख्यं गौर्यङ्गे च सुखप्रदं वृषारूढे च श्रीप्राप्ति सभा सन्तापकारिणी भोजने भोजनस्यैव क्रीडा सन्तानहारिणी श्मशाने मृत्युमाप्नोति शिववास फलं लभेत्। यस्तो प्रकारले हामीले शिवको फललाई चाहिँ के गर्छौँ, हेर्छौँ। अब यो माथिको हिसाब अनुसार एक शेष आयो भने कैलाश, शिवजीको वास कैलाशमा हुन्छ हैन। द्वितीय भयो भने गौरी सन्निधिमा हुन्छ, तृतीयमा भयो भने वृषभारूढ भनेको वृषमा साँडेमा चढिरहेका अथवा चढेर सवारी गर्दै गरेका त्यस्तो अवस्था। त्यस्तै गरी सभामा बसेको अवस्था चतुर्थमा, पञ्चममा भोजन गर्दै गरेको अवस्था, छैटौँमा क्रीडा गर्दै गरेको अवस्था र त्यस्तै गरी त्योभन्दा बाँकी रहेका जति पनि छन् त्यसमा चाहिँ शेषे मसाने है, मसानमा चाहिँ हुन्छ भनेर हामीले यसरी हेरौँ। त्यस्तै गरी कैलाश हेतु भवेत् सौख्यम, अब एक शेष आउँदाखेरि कैलाशमा भएपछि त्यो चाहिँ के हो? सौख्यम, कैलाशमा हुँदाखेरि चाहिँ सुख भनेर। यसरी गौर्यङ्गे सुख, गौर्यङ्गे भनेको गौरीको सन्निधिमा हुँदाखेरि चाहिँ सुखप्रद, वृषारूढे वृषमाथि हुँदाखेरि श्री प्राप्ति, त्यस्तै गरी सभामा हुँदा सन्ताप गर्नेवाला अथवा सन्ताप कारक बन्ने भयो, त्यसको फल चाहिँ त्यस्तो सन्ताप हुने भयो। त्यस्तै गरी भोजने भोजन प्राप्ति, भोजन अवस्थामा भएको बेलामा चाहिँ कहाँ भोजन गर्दै गरेको अवस्थामा भोजनको प्राप्ति हुने भयो। क्रीडा गर्दै गर्दा सन्तान हानि, श्मशानमा मृत्यु, यस्तो प्रकारले शिवजीको फल चाहिँ हुन्छ। शिवजीको फरक फरक ठाउँमा शिवजीको बसाइ अनुसार। र यसरी हामीले अब त्यो अघि माथि हामीले श्लोकमा हेरेको कुरा चाहिँ यहाँ के छ, पञ्चाङ्गको छेउको पञ्चाङ्गमा भएको चिज पनि छ, सँगसँगै त्यसको एउटा अर्को पनि छ। यहाँ यतातिर एउटा अङ्क यो रङले सङ्केत गरिएको छ। जस्तै यो ठाउँमा हेर्नु त हजुरले रातो रङ लगाइएको जति चाहिँ शुभ हो, यो ठाउँमा रातो रङ लगाइएको जति शुभ हो। अनि त्यस्तै गरी कालो रङ लगाइएको जति चाहिँ अशुभ हो। अनि जुन यो निलो रङ छ, यो रङ लगाइएकोमा चाहिँ के छ, भोजने छ, दुईटा भोजने भोजने भन्ने छ। यसमा चाहिँ अत्यावश्यकत्व ग्राह्यम भनेको अति आवश्यक भएको खण्डमा मात्रै हामीले यसलाई ग्रहण गर्न सक्छौँ, अन्यथा हामीले यो शुभलाई मात्रै ग्रहण गरेर शिवजीको पूजा उपासना विशेष तरिकाले गर्नु पर्दाखेरि चाहिँ हामीले यसलाई ध्यान दिन सक्छौँ। र यसरी शिवजीको वास यहाँ हुन्छ भनेर हेर्ने। र अब हामीले हेर्दै गर्दा शिवजीको वास चाहिँ पञ्चाङ्गमा सरल तरिकाले पञ्चाङ्गमा हेर्न सक्छौँ। र त्यो पञ्चाङ्गमा नहेरिकन हामीले केही गरी हिसाब गरौँ भन्ने हो भने हिसाबमा चाहिँ यो छ, माथिको श्लोक छ यो, तिथिम च द्विगुणे कृत्य पञ्चभिश्च समन्वितं सप्तभिश्च हरेत भागम शिववास फलम भवेत्। र त्यसको शुक्ल पक्षमा हुँदाखेरि चाहिँ तिथिलाई 2 गुणा गर्ने, 5 जोड्ने अनि 7ले भाग गर्ने, त्यो शिववास हुन्छ। कृष्ण पक्षमा तिथिमा 15 जोड्ने, 2 गुण त्यसलाई 2 गुणा गर्ने, 5 जोड्ने, त्यसपछि 7ले भाग गर्ने शिववास हुन्छ। अब यहाँ यसको सूत्र अनुसारको यहाँ छ, जस्तै शिववास है, जस्तै तिथि भनेको दशमी तिथि हो, 10लाई 2ले गुणान गर्यो, त्यो 2ले गुणान गरेकोमा 5 जोड्यो, 5 जोडिसकेपछि त्यसलाई हामीले 7ले भाग गऱ्यौँ। अब त्यो 10 दुना 20 भयो, त्यसमा 5 जोड्दा 25 भयो, त्यसपछि त्यो 25लाई भाग गर्दाखेरि 7 तिना 21, 3 भागफल भयो, त्यसलाई लब्धि भन्छौँ हामीले। त्यो 25बाट 21 घटाउँदाखेरि 4 बाँकी रह्यो, 4 चाहिँ शेष भयो। अब 4 शेष भएको हुनाले श्लोक अनुसार चाहिँ शिवजीको वास कहाँ हुन्छ? सभायाम भनेको सभामा हुन्छ। सभामा हुँदाखेरि चाहिँ सन्ताप कारणम, सन्तापको कारण बन्छ त्यो भनेर हामीले यसरी हेर्छौँ। सन्ताप भनेको चाहिँ मानसिक दुःख अथवा ग्लानि, आफूलाई केही को पछुतो हुनु, त्यही चिजको खिन्नता बोध गर्नु।
त्यो दिन शिवजीको पूजा गरियो भने त्यसले चाहिँ त्यस्तो ग्लानि खिन्नता बोध केही त्यस्तो खालको फल चाहिँ प्राप्त गराउँछ। र त्यस्तै गरी यहाँ अर्को यो छ, यो चाहिँ कृष्ण पक्षको। कृष्ण पक्षमा हामीले 16 देखि 30 सम्मको तिथि भन्छौँ र औँसीलाई चाहिँ हामीले 30 भनेर भन्छौँ हैन। त्यो कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामीले के गर्छौँ, 15 जोड्यौँ भने फेरि कृष्ण पक्षको प्रतिपदा तिथि चाहिँ 16 नम्बर भयो, 16 भयो, 16औँ तिथि भयो हैन। त्यो गर्नको लागि चाहिँ हामीले 15 जोड्छौँ। जस्तै दशमी तिथि हो, 15 जोड्यौँ हाम्रो 25 भयो। त्यो 25ले हामीले 2ले गुणान गऱ्यौँ 50 भयो। त्यो 50मा हामीले के गर्यौँ, 5 जोड्यौँ 55 भयो। 55लाई 7ले भाग गऱ्यौँ, 7 लग्दी भयो, 7 7 49, बाँकी रह्यो 6, त्यो चाहिँ शेष भयो। 6 शेष बाँकी रहेको हुनाले चाहिँ के भयो, यो चाहिँ क्रीडारत क्रीडायाम भन्ने भयो। क्रीडामा चाहिँ सन्तान हानि भयो है। अब यो चिज हामीले सजिलै यो कहाँदेखि आयो, कसरी बन्यो यो तालिका भन्ने कुरा हामीलाई कसैले सोध्यो अथवा यो तालिका बन्नुको पछाडिको हामीले हेऱ्यौँ, जस्तै यो तालिका हामीलाई दिमागमा नभइकन पनि हामीले फटाफट के गर्न सक्छौँ, यो श्लोकहरू हामीलाई कण्ठ छ र त्यो श्लोक कण्ठ गरेको तरिकाले चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि जस्तै श्लोकबाट एके कैलास वासस्या द्वितीय गौरी सन्निधौ भन्ने हामीले सम्झ्यो क्या, द्वितीय गौरी सन्निधौ भन्ने सम्झ्यो हैन। अब दुई आउनु बित्तिकै गौरी सन्निधौ भन्ने भयो। र तल गौरी अङ्गे सुखप्रदम, गौरी अङ्गे च सुखप्रदम भन्ने सम्झिन्छ क्या दिमागले फ्याट्ट हैन। गौरी गौरी भन्ने सम्झिने बित्तिकै त्यो श्लोक कण्ठ गर्नाले चाहिँ हामीलाई त्यो तालिका यताउता त्यो कहाँ थियो कसो थियो भन्ने कुरा केही आवश्यक नपरिकन सिधै हामीले श्लोकबाट यसलाई हेर्न सक्छौँ। त्यस्तै गरी अब यसको सूत्र पनि तिथिम च द्विगुणीकृत पञ्चभेष समन्वितम, यो श्लोक केही समय यसलाई कण्ठ गरेर 8-10 चोटि 20 चोटि 50 चोटि भनेर एकचोटि कण्ठ गरेर 2-4 दिनसम्म यसलाई रिपिट गर्नुभयो र यसपछिको सूत्रलाई पनि 2-4वटालाई प्र्याक्टिस गर्नुभयो भने यो सूत्र एकदमै ठ्याक्कै दिमागमा बस्छ। सधैँभरिको लागि यो सूत्र चाहिँ एकदमै आफूलाई प्रयोग गर्न योग्य र प्रयोग गर्नको लागि एकदमै दिव्य हुन्छ। के हुन्छ, एकदमै मिश्रीको डल्लो भने जस्तो त्यसलाई जताबाट घुमा जताबाट जसरी जस्तो अवस्थामा मान्छेले सोधे पनि यो बेलामा यस्तो हुन्छ भनेर भन्न सक्छौँ। र समग्र रूपमा यसलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ यो चाहिँ सधैँ एउटै हुन्छ। यो चाहिँ तिथिबाट मात्रै हुने भएको हुनाले यो सधैँ एउटै हुन्छ। हामीले के पनि गर्न सक्छौँ, यसलाई सधैँभरिको लागि फिक्स यही टेबल पनि कण्ठ गरिदिन सक्छौँ। जस्तै शुक्ल पक्षमा प्रतिपदामा मसान, गौरी, त्यस्तै गरी सभा, क्रीडा, कैलाश, वृष है, अनि भोजन। अब यहाँ योसम्म सर्लक्क बराबर हुन्छ। अब फेरि माथिदेखि मसान, गौरी, सभा, क्रीडा, कैलाश, वृष, भोजन, अनि जुन अन्तिममा छ त्यो चाहिँ माथिको दोहोरिन्छ। अब उतातिर फेरि अर्को लाइन छ, त्यसको चाहिँ मसानमा मृत्यु, शुभ, सन्ताप, सन्तान हानि, सुख, अनि स्त्री प्राप्ति, भोजन प्राप्ति, त्यस्तै गरी मृत्यु। अब फेरि त्यो तल पनि फेरि त्यही कुरा चाहिँ दोहोरिन्छ। यति लाइनले चार पाँचवटा, चार पाँचवटा मात्रै, पाँचवटा छवटा मात्रै हामीले कण्ठ गऱ्यौँ भने त्यस मसानेदेखि हामीले भोजनेसम्म 7वटा कण्ठ गऱ्यौँ भने त्योभन्दा तलको पनि सबै त्यही दोहोरिन्छ। जुन तरिकाले पनि हामीले यसलाई कण्ठ गर्न सक्छौँ, दिमागमा राख्न सक्छौँ। पढाउँदाखेरि यी सबै चिज आवश्यक हुन्छन्, मान्छेले बुझ्न आवश्यक हुन्छ। बुझ्नको लागि यो कहाँदेखि आयो भन्ने कुरा हुन्छ, यो कसरी बन्यो भन्ने कुरा हुन्छ हैन। केही गरी यो टेबल कतै गलत छ, पञ्चाङ्गमा दिएको अथवा कुनै पुस्तकमा दिएको गलत छ, दुईटामा फरक फरक खालको छ भने त्यो दुईटा मध्ये कुन गलत हो कुन सही हो भन्ने कुरा थाहा पाउनको लागि पनि हामीलाई यो पुरा भूमिका चाहिँ आवश्यक हो। तर नत्र भनेपछि हामीलाई ठ्याक्क प्रयोग गर्नको लागि चाहिँ पञ्चाङ्गमा भएको यतातिर छेउमा भएको हेर्न त कति सानो छ, च्याट्ट परेको तालिका, यही तालिकामा सबै चिज छ हैन। यति तालिका मात्रै हामीले जान्यौँ भने यो तालिकाबाट हामीले प्रयोग गर्नको लागि चाहिँ पञ्चाङ्गमा यति मात्रै हेर्न सक्छौँ। भनेपछि यसलाई हामीले यो पढ्न, पढाउन, यसलाई बुझ्न, यसलाई बुझ्ने प्रक्रियाको लागि हामीले यति धेरै विषय हेरे पनि यो चाहिँ के हो, एकदमै छोटो। हेर्नु त पञ्चाङ्गमा यति सानो ट्याक्क एकतिर छेउमा दुईवटा तिनवटा चारवटा लाइनमा चाहिँ दिएको छ। त्यो फ्याट्ट हामीले हेऱ्यौँ भने यो हामीलाई आवश्यकता अनुसार यसलाई हामीले प्रयोग गर्न सक्ने रहेछौँ। भनेपछि पञ्चाङ्गमा छोटो रूपमा सानो रूपमा दिएको छ, यसलाई हामीले हिसाब गर्न पनि सक्छौँ, यसलाई सधैँभरिको लागि कण्ठ गर्न पनि सक्छौँ। र मान्छेले रुद्री र हवन यो चाहिँ एकदमै धेरै गरिने चिज हो, किनभने प्रत्येक कर्ममा हवन नगरिकन शुभ कर्महरू हुँदैन, अथवा जे कर्म गरे पनि त्यसको सिद्धि, त्यसलाई साङ्गता सिद्धि भन्छ कर्मकाण्डकोमा। र त्यसमा चाहिँ त्यसको हवन तर्पण मार्जन गर्नुपर्ने विधि र त्यसमा विशेष तरिकाले हवनलाई चाहिँ धेरै कुरामा अनिवार्य मानेको हुनाले पनि हामीले अग्निवास र त्यस्तै गरी शिवजीको जस्तै विशेष अब नेपाल चाहिँ के हो? राष्ट्रदेव पशुपतिनाथ, पशुपतिनाथको देश हो। हामीले जे पनि शुभ कर्महरू गर्दाखेरि कि सत्यनारायण पूजा गर्छौँ कि शिवजीको पूजा गर्छौँ, रुद्री गर्छौँ भने त्यो मध्ये रुद्री गर्ने चलन प्रचलन चाहिँ एकदमै धेरै छ। किनभने नेपाल चाहिँ के हो, एउटा शिवजी चाहिँ हाम्रो राष्ट्रको देवता हुनुहुन्छ, राष्ट्रदेव भनेपछि राष्ट्रदेव जब यो शिवजीको देश हो भनेपछि हामीले शिवजीको पूजा बढी मात्रामा गर्छौँ भने शिवजीको पूजा बढी मात्रामा गर्छौँ भने मान्छेले धेरै गर्ने पूजा चाहिँ के हो? रुद्री हो हैन। रुद्री जुराउनको लागि हामीलाई यो चिज आवश्यक हो भनेपछि मान्छेले हिँड्दा हिँड्दै डुल्दा डुल्दै पनि मलाई यो दिन यो रुद्री गर्ने भनेको कहिले जुर्छ भन्यो भने ए आज यो तिथि हो, भोलि यो तिथि, पर्सि यो तिथि भनेपछि यो तिथिमा जुर्छ, ल यति यो दिन 4 दिनपछि जुर्छ भनेर हामीले यत्तिकै सम्झेर भन्नु पर्यो भने पनि हामीलाई यो चिज चाहिँ एकदम सटिक रूपमा अघि मैले भनेको तरिकाले कण्ठ गऱ्यौँ भने यसलाई हामीले प्रयोग गर्न सक्छौँ। किनभने यो चाहिँ एकदम मान्छेले जहाँ पनि जता पनि मान्छेले सोधिहाल्ने कुरा हो, धेरै मान्छेले सोध्छन्, धेरै ठाउँमा प्रयोग गर्नुपर्छ। त्यही भएर धेरै ठाउँमा प्रयोग गर्ने कुरालाई यताउता लन्ठ्याङ मन्ठ्याङ पञ्चाङ्ग पल्टाइराख्न, कहाँ छ पञ्चाङ्ग भनिराख्न भन्दा ए आज के हो, चतुर्थी तिथि हो भनेपछि भोलि पञ्चमी, पर्सि षष्ठी, सप्तमी, अष्टमी र एकचोटि कुनै बेलामा प्रसङ्ग मिलाएर पञ्चाङ्ग हेरियो र यो पक्षमा चाहिँ कुन तिथि क्षय भएको छ भन्ने कुरा हेरियो भने यो दिन रुद्री जुर्छ भन्ने कुरा हामीलाई सहजै रूपमा थाहा हुन सक्छ। यसलाई हामीले आवश्यकता अनुसार प्रयोग गर्न सक्छौँ। कसैलाई कण्ठै गर्नुपर्ने छ भनेपछि कण्ठै गर्दैन होइन, कसैलाई कहिले काहीँ फाटाफुट्ट हेर्ने हो भनेपछि पञ्चाङ्ग हेरेर चाहिँ यसरी हेरिँदो रहेछ भन्ने कुरालाई हजुरले ध्यान दिएर 2-4 दिनको यसो हेर्नु, त्यसपछि त्यही पञ्चाङ्गमा यहाँ रुद्री जुर्ने दिनहरू भनेर पनि पञ्चाङ्गमा दिएको हुन्छ। त्यो रुद्री जुर्ने जुन दिन चाहिँ सही दिएको छ कि छैन त पञ्चाङ्गमा एकचोटि रिचेक गर्नु, सिक्नलाई भए पनि के गर्ने, पञ्चाङ्गमा भएको चिजलाई चाहिँ रिचेक गर्ने। यहाँ हेर्नु त रुद्री जुर्ने दिन भनेर यत्रो धेरै दिएको छ, जस्तै शिवबास रुद्री जुर्ने दिन भनेर यतातिर दिएको छ, त्यसपछि यहाँ तल वैशाखको छ, अनि वैशाखदेखि पछि यतातिर जेठ असार साउन भदौ भनेर यतातिर दिएको छ। त्यस्तै गरी अग्निवासको पनि दिएको छ। यति धेरै असार महिनामा त हेर्नु त कति दिन जुरेको रहेछ, 15 दिनभन्दा बढी त यहाँ यो जुरेको छ कुनै कुनै बेला त होइन। त्यही भएर हामीले यो केही गरी रुद्री हेर्नु पऱ्यो भने रुद्री चाहिँ अब यहाँदेखि सुरु भयो जेठ महिनामा, असार, अब साउन महिनामा अधिक मास परेको हुनाले त्यो दिन त्यो बेलामा भएन। कुनै बेला अस्त भयो भने त्यो पुरै महिना अस्त छ भने अस्त भनेर पनि लेखिन्छ, नत्र भनेपछि अब अहिले मङ्सिरको हेर्नु पऱ्यो भने मङ्सिरमा पनि यति धेरै दिनहरू रहेछन्। त्यो चाहिँ 2080 सालमा, हामीले 2081 सालको हेर्न सक्छौँ। 2081 सालको हामीलाई आवश्यक पऱ्यो भनेपछि हामीले 2081 सालको हेर्न सक्छौँ। 2081 सालको 81 सालमा पनि यहाँ यसरी शिवबास रुद्री जुर्ने दिन भनेर दिएको छ। अहिले मङ्सिर भनेपछि मङ्सिरको आज 4 गते ठ्याक्कै रुद्री जुरेको रहेछ, हेर्नु त। 4 गते, 1 गते, 4 5 6 8 10 11 12 13 14 18 21 22 23 24 27 28 र 29 गते चाहिँ रुद्री गर्न मिल्ने रहेछ भनेपछि शिवबास चाहिँ जुरेको रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। र यसरी हामीले यसलाई यसरी हेर्न सक्छौँ। यो सबै चिज प्रसङ्गलाई हामीले राम्रोसँग बुझ्यौँ भनेपछि हामीले आवश्यकता अनुसार यसलाई प्रयोग गर्न सक्छौँ र हजुरहरूले यसलाई आवश्यकता अनुसार प्रयोग गर्नुहोला। भोलि हामी योभन्दा अगाडिका अग्निवास, त्यस्तै गरी वास्तु चक्रका कुराहरू र त्यही पेजमा भएका सबै कुराहरूलाई हेर्दै, राम्रोसँग हेर्दै निहाल्दै हामी अगाडि जानेछौँ, अगाडि बढ्नेछौँ। र धेरै कुराहरू हजुरले प्रयोग गरिरहेका भए पनि त्यो कसरी बन्यो, कहाँदेखि आयो, यसको विशेष प्रमाण के हो भन्ने कुरासहित हामीले सिक्छौँ। अग्निको पनि त्यसको सूत्रसहित सिक्छौँ, अग्निवासको पनि। हजुरहरूले सबैजनाले आजको यो शिववास सम्बन्धी कुरालाई राम्रोसँग ध्यान दिएर हेर्नुहोला र आफूले आफ्नो आवश्यकता अनुसार यसलाई थोरै धेरै कति तयारी गर्नुपर्छ त्यो तयारी गर्नुहोला। र अब हामी भोलि योभन्दा अगाडिका विषयलाई हेर्नेछौँ। भोलि हाम्रो एक दिन चाहिँ ग्याप हुन्छ है, एक एक दिन चाहिँ ग्याप हुन्छ। हामी एक दिन पढ्छौँ, त्यसपछि अर्को दिन एक दिन ग्याप गर्छौँ, पालै पालो मिलाएर। हिजो हाम्रो समयको अलिकति अभावको कारणले गर्दाखेरि म आउने भन्दा भन्दै फ्यात्त बिचमा अल्झिनु परेको कारणले गर्दाखेरि उपस्थित हुन सकिनँ। र अब आजदेखि हामी एक एक दिनको ग्यापमा समय मिलाएर हामीले चाहिँ प्रत्येक दिन हेर्नेछौँ। र आज हामी पहिलो दिन थोरै विषय हेऱ्यौँ र भोलिदेखि हामी अलि धेरै धेरै विषय हेर्छौँ। र 2 दिनको पाठ एकै दिन पढ्नु परेपछि त हामीले के गर्नु पर्यो, अलि धेरै पढ्नु पर्यो है। 2 दिन पढ्दाखेरि जति पढ्छौँ त्यति चिज हामीले अब एक दिनमा पढ्ने हो। अनि एक दिनको कक्षाको समयमा हजुरहरूले आफूले तयारी गर्ने समय पनि हुन्छ। त्यो बेलामा आफूले जो मन गरेर सबैजना मिलेर बसेर तयारी गर्न पनि पाइन्छ। एक दिन पढ्न पाइयो, एक दिन तयारी गर्न पाइयो। पढ्दाखेरि दुई दिनको चिज एकैचोटि पढेपछि तयारी गर्दाखेरि पनि एकैचोटि सजिलो होला र सबैलाई समय अनुकूल पनि होला, मौसम अनुकूल पनि होला। मौसम अलिकति चेन्ज भयो भने त्यसपछि फेरि हामी गर्मी लागेपछि यो समयलाई दुईटै कक्षा फरक फरक समयमा एकै दिन पनि गर्न सक्छौँ। त्यसलाई पछि नै विचार गरौँ। ल, आजको लागि यति नै। हजुरहरूले अब केही समय चर्चा गर्नु र यसको बारेमा आफूले केही बुझेका आफ्नो गाउँठाउँ अनुसार फरक भएका कुराहरूलाई चाहिँ विचार गर्नुहोला। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः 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 सुशान्तिर्भवतु, सर्वारिष्टशान्तिर्भवतु।